साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ मेयर साहबलाई
बनाउनु चाहिँ हाम्रो बाध्यता हो, हाम्रो एक नम्बर हृदयबाटै।
हो रहर।
उम्मेदवारी जसको होस् है, जसको भन्नाले जोसुकै उठोस्, इमान्दार उठोस् होइन, एजुकेसन बोल्न सक्ने होस्, लेख्न सक्ने होस्, तर भोट चाहिँ माटोमा दिने, किनभनेदेखि लिडरसिप उहाँको छ नि त, उहाँको नीति निर्देशनमा प्रत्येक जिल्लामा काम हुन्छ।
माहौल देखेर अघि एकदम राम्रो लाग्यो। अनि हामी त तलदेखि हिजै लगभग लगभग हामी प्रिपेयर भएको सबैजना, एउटा हामी ग्रुपै आएको छौँ। अनि सबैजनाको आज यस्तो धेरै मान्छेहरू उपस्थित हुनुभयो, म त एकदम धेरै खुसी। त्यो अघि त्यो लाइन नै लाग्दाखेरि त्यो झन्डाहरू फरफराउँदाखेरि त कस्तो प्राउड लाग्ने कि।
आफ्नो गर्लफ्रेन्ड, तपाईँहरूको आफ्नो बोयफ्रेन्डलाई भन्नु होला, अब फागुन 21 गते मत माटो चुनाव चिन्हमा जाहेर गर्नुपर्छ भनेर भन्नु होला।
हेलो हेलो साथीहरू, यति बेला हामी कार्यक्रम अन्तिम घडीमा छौँ। यति बेला हामी कहाँबाट आउनुभयो?
म 5 थर फाल्गुनन्द 2 इम्बुङबाट।
आजको कार्यक्रम कस्तो रह्यो?
एकदम राम्रो लाग्यो।
राम्रो भयो।
हजुर, हामीले चाहेको जस्तो पाइयो, त्यसमै खुसी छौँ हामी है।
आदरणीय उपस्थित महानुभावहरू, जहाँ जसरी तपाईँहरू
अब के माटोतिर हो? अब
हजुर हजुर हजुर, हामी बकाइदा
आउनुभयो र अब
किन माटोतिर?
मनले नै चाहेर उहाँ हाम्रो अध्यक्षज्यूलाई पहिलेदेखि नै फलो गर्दै आएको थिएँ, अनि त्यही कारणले हामीले चाहेर चाहिँ
फर्कँदा पनि त्यसै गरी नै बाटोमा कुनै पनि दुविधा नभई, बाटोमा कुनै पनि दुर्घटना नपरिकन गइदिनु होला अथवा हिँड्नु होला भन्ने श्रम
उहाँको भनाइ चाहिँ कस्तो लाग्यो आज?
हजुर
संस्कृति पार्टी यहाँहरूलाई यात्राको
उहाँको भनाइ कस्तो लाग्यो?
एकदम जायज, एउटा सिधा सादा जनता अनि यो गरिब दुखीको लागि सेवा गर्ने एउटा श्रम गर्नुपर्छ भन्ने उहाँले एउटा चेतना पुरा संसारभर फैलाउनु भएको छ।
शुभकामना व्यक्त गर्न चाहन्छ। अब तपाईँ हामीले पक्कै पनि यो आजको श्रम संस्कृतिको विशाल सम्मानित आम
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
योभन्दा अगाडि चाहिँ केमा हुनुहुन्थ्यो?
सभाबाट यो कुराहरू स्पष्ट रूपमा बुझ्यौँ।
हजुर, हामी पनि उहाँलाई सपोर्ट गर्नुपर्छ यो अवस्थामा भन्ने हामीलाई लागिरहेको छ सर।
अब पक्कै पनि एकपटक पुरानो बाटोमा हामी लाग्दै गर्दाखेरि जुन बाटोमा हिँड्दै गर्दाखेरि हामीले कहिल्यै
के भन्न चाहनुहुन्छ
हजुर,
पनि गन्तव्य भेटाएनौँ, बरु
आम नागरिकलाई? के भन्न चाहनुहुन्छ?
आम नागरिकलाई यो श्रम संस्कृति पार्टीमा सबै आउन आह्वान गर्दछु र
हामीले पाएको गन्तव्य बिरायौँ। त्यो बाटोमा, त्यो गन्तव्यबाट त्यो बाटोलाई हामीले पक्कै पनि
हजुरको शुभ नाम?
संसारभरि। हजुर,
एकपटक हामी परिवर्तन गर्नेछौँ र त्यो बाटो
शुभ नाम?
सन्तोष नेम्बाङ, फाल्गुनन्द 2 इम्बुङ।
हामी परिवर्तन गर्नेछौँ भन्ने हामीलाई विश्वास लागेको छ। पर्छ देश परिवर्तन गर्न अरू केही गर्नु पर्दैन मित्रहरू।
यति बेला उहाँहरू पार्टी प्रवेश गरेर यहाँबाट बाहिर राख्नु भएको छ।
अब तपाईहरूले राजनीतिको बोट परिवर्तन गर्नुपर्छ, पुराना पार्टी सहित देश चलाउने रिमोट परिवर्तन गर्नुपर्छ। देश परिवर्तन गर्न अरू केही गर्नु पर्दैन मित्रहरू, बस यसपटक तपाईँले भोट परिवर्तन गर्नुपर्छ।
ल साथीहरू, यति बेला ल
म फेरि पनि लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
ल दाजु, बधाई छ, बधाई छ।
बधाई छ, धन्यवाद
आजको श्रम संस्कृति पार्टीको यो सम्मानित विशाल आम सभामा
पार्टी प्रवेश गर्नुभयो?
भयो त, गरियो त।
दूर बस्तीबाट आफ्नो आजको कैयौँ कामहरू थाती राखेर यो हाम्रो श्रम
किन गर्नुभयो? किन गर्नुभयो? किन गर्नुभयो आज पार्टी प्रवेश?
अब सबै नेताहरूले योभन्दा अगाडि आफ्नो आफ्नो घर मात्रै बनायो, अरूको बनाएन, त्यही भएर विकास गरेन, त्यही भएर विकास गर्यो तर पढ्न सक्ने सबै गरेन होइन।
संस्कृति पार्टीको विशाल सभालाई सफल बनाउनको निम्ति आउनुभयो। यहाँहरू सबैलाई मोरीका मोरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कतिपय त आफू अस्वस्थका बावजुद पनि यस हाम्रो कार्यक्रमलाई सफल बनाउन आउनुभयो। यहाँहरूलाई विशेष गरेर हामी मोरीका मोरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अब त्यसै हुनाले अब हामी संस्कृति पार्टीले नै अँगालेको छौँ भनौँ न।
त्यस्तै गरी धरानबाट पाल्नुहुने अतिथिगणहरूज्यूलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी आजको श्रम संस्कृति पार्टीको सम्मानित विशाल
हर्क साम्पाङ नै धन्यवाद दिन चाहन्छु।
हर्क साम्पाङको विचारहरू मन पर्यो?
आम सभालाई सफल बनाउनको लागि सुरक्षाकर्मीको भूमिकामा खट्नुहुने आदरणीय
हजुर, ठिक्क लाग्यो क्या
आशा भरोसा छ?
सुरक्षाकर्मी
छ र त आइयो, प्रवेश गरियो, पार्टी प्रवेश।
ज्यूहरूलाई पनि श्रम संस्कृति पार्टी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ।
किन मन पर्यो श्रम संस्कृति पार्टी चाहिँ हजुर?
त्यस्तै गरी आजको यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल बनाउन सहयोग गरिदिनु हुने सहयोगीदाताहरूप्रति पनि श्रम संस्कृति पार्टी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ।
अब सबै नियमहरू किनभनेदेखि राम्रो लाग्यो के उहाँले सबै उसको विचार भावनाहरू धेरै ठिक्क लाग्यो, त्यही भएर हामी प्रवेश भएको।
त्यस्तै गरी यो आजको यस हाम्रो मञ्च वरिपरि रहेका सफल बनाउनका यहाँहरू
भनेपछि श्रम संस्कृति पार्टी मन पर्यो?
मन पर्यो हजुर।
सबैलाई हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
किन मन पर्यो?
त्यस्तै गरी यस आदरणीय कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीलाई साउन्ड सिस्टम उपलब्ध गराउनु हुने हाम्रा श्रद्धेय श्रमदाताज्यूलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अब विधानहरू ठिक्क लाग्यो, विधानहरू मार्फत सब चित्त बुझ्यो, त्यही भएर लागियो भनौँ।
यो भन्दा अगाडि चाहिँ केमा हुनुहुन्थ्यो?
त्यस्तै गरी आज हाम्रो जुन यो विशाल आम सभालाई विभिन्न मिडिया मार्फत, विभिन्न सामाजिक सञ्जालहरू मार्फत
हामी अगाडि पनि स्वतन्त्रमै थिए, स्वतन्त्रमै थियौँ।
आशा भरोसा छ?
देशदेखि विदेशमा रहेर छरिएर बस्नुहुने र सेयर गरिदिनु हुने सम्पूर्ण देशप्रेमी नेपाली नागरिकहरूलाई पनि श्रम संस्कृति पार्टी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ।
छ र त लाग्यो। अब हेरौँ, अब यो सरकार आयो भनेदेखि राम्रो सफल होस्, आओस् भन्न चाहन्छु। सबैले अब साथ सपोर्ट गरोस् भन्ने खालको ध्यान गर्दछु म।
त्यस्तै गरी आजको यस कार्यक्रमलाई सफल बनाउनको निम्ति खट्नुहुने श्रम संस्कृति पार्टीका स्वयंसेवक एवं श्रमदाताज्यूहरूलाई पनि श्रम संस्कृति पार्टी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद है त। ल, यति बेला पार्टी प्रवेश गरेर उहाँहरू चाहिँ नि
त्यस्तै गरी दूर बस्तीबाट आउनुहुने आमा बुवा दाजुभाइ तथा
निस्किराख्नु भएको छ उहाँहरू सबैजना होइन। दाजु
हजुर
दिदीबहिनीज्यूहरूलाई पनि श्रम
नमस्ते, हजुरको नाम
नमस्ते, मेरो नाम धनबहादुर थियाक हो।
संस्कृति पार्टी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ।
के छ? बधाई छ आज
बधाई छ, एकदम बधाई छ।
है।
श्रम संस्कृति पार्टीमा आशा छ, भरोसा छ,
एकदम भरोसा छ हजुर।
किन लाग्नु भयो त्यो श्रम संस्कृति पार्टीमा के देख्नुभयो त्यस्तो
यसमा विचार गर्नै पर्छ।
विचार छ?
हजुर,
आज हर्क साम्पाङ मेयर साहबको भनाइ चाहिँ कस्तो लाग्यो है?
एकदमै ठिक लाग्यो हजुर, एकदम ठिक लाग्यो।
के कुराले छुन्छ खास तपाईँहरूलाई चाहिँ यो उहाँ र पार्टीको?
उहाँ हरेक कुरामा चाहिँ अब छुन्छ भनौँ न,
अब श्रम संस्कृतिको महाअभियान तपाईँहरूको विभिन्न गाउँमा तपाईँहरूको ठाउँमा आउँदै गरेको कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु।
हरेक कुरा उहाँको ठिक लाग्छ होइन, हरेक कुराहरू ठिक लाग्छ, सुन्दै आएको होइन, उहाँको एकदम ठिकै लाग्छ।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यो त आज रवि बजारमा आएका छन्।
पहिलोचोटि भेट्नु भएको,
पहिलाचोटि हो, अब मिडियाहरूमा चाहिँ देखेको,
आज श्रम संस्कृतिको महाअभियान रवि बजारमा आएको छन् र यही अभियानहरू तपाईँहरूको
ठिक्क भएर आउनु भएको छ।
प्रत्यक्ष भेट चाहिँ आजै मात्रै हो।
घर दैलोमा आउनेछ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, बिग्रिएको व्यवस्था र भत्किएको देश टाल्न त बाँकी नै छ।
हस्, धेरै धेरै धन्यवाद है त। हस्, ल साथीहरू, यति बेला उहाँहरू चाहिँ नि यसरी पार्टी प्रवेश गरेर फर्किँदै हुनुहुन्छ।
फागुन 21 गते माटोमा भोट हाल्न त बाँकी नै छ।
दिदी नमस्ते,
हजुर नमस्ते।
यो त सानो एउटा झिल्को न हो मित्रहरू।
लाग्नुभयो,
हजुर हजुर हजुर, के भन्नुभएको?
बिग्रिएको व्यवस्था भत्किएको देश
कस्तो भयो त कार्यक्रम?
ए राम्रो भयो।
टाल्न त बाँकी
राम्रो भयो?
हजुर
नै छ। फागुन 21 गते भोट माटोमा हाल्न त बाँकी
ल बधाई छ, बधाई,
हुन्छ।
नै छ। यो त आजको सानो एउटा झिल्को न हो मित्रहरू।
ल बधाई छ है। दर्शक महानुभाव, यति बेला यहाँ साउन्ड सिस्टमले गर्दाखेरि सुन्न सक्ने अवस्था छैन।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू,
शुभ नाम?
मेरो राम फ्याक मिग्लादेखि।
आज कस्तो भयो त आजको कार्यक्रम?
एकदम राम्रो भयो, राम्रो एकदम भयो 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 एकदम।
राम्रो भयो? तपाईँले सोचेको जस्तो भयो कि भएन? भयो है।
हजुर,
भयङ्कर श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङप्रति चाहिँ तपाईँहरूको विश्वास रहेछ नि होइन?
एकदम विश्वास छ एकदम हो।
किन, के कारणले त्यस्तो विश्वास भयो?
यो त अब होला नि, अभि धेरै नभन्नु होला कि, अभि बुझ्नु न त्यति भनेपछि
है यसपालि उसो भएदेखि माटोमा हो।
माटोमा हो। हाम्रो हर्क दाइले हाम्रो धेरै पछि योभन्दा अगाडि पहिला चुनाव भयो नि, हामी सँगसँगै हिँडेर
प्राविधिक ज्यूलाई
सँगसँगै
हिँडडुल गर्ने पञ्चमी चुलाचुली गाउँपालिकातिर हामीले नि उ गरेर कार्यक्रम गरेर हिँडेको हो दाइसँग।
सानो श्रम संस्कृतिको ब्याकग्राउन्ड गीत बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु है।
त्यति बेला डकेन्द्र सिंह थेगिमलाई नि उहाँले सघाउनु भएको थियो नि, तपाईँले सघाउनु भएको थियो होला।
मेरै गाडीदेखि हिँडाएको हामीले डकेन्द्र थेगिमलाई।
के भन्नुहुन्छ त त्यो अलिकति अहिले फरक भयो, फरक फरक बाटो भयो, उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो?
अब त्यो त होइन, अब के नभनौँ यो होइन, यो त बुझेरै भन, के म भन्दिनँ यसको विषयमा, बुझ्नुहोस्।
बुझ्नुहोस् होइन, भनेको मतलब मैले यो बुझ्नु पऱ्यो उहाँले त्यसरी बिराउनु हुँदैन थियो भन्ने नै हो।
हजुर हजुर बुझ्नुहोस् सर, हजुर। त्यही त बुझ्नुपर्ने अब स्थिति आयो, बुझ्नुहोस् भनेपछि धेरै नबोल्नु होला।
ओहो, पक्कै पनि आजको कार्यक्रम व्यापक रूपमा तपाईँहरूले सफल पार्नु भएको छ होइन?
एकदम राम्रो। हजुर हजुर।
अब पक्कै पनि देशमा माटोमय बन्छ भन्ने लागेको छ छैन
अब हर्क दाइले नै बनाउने हो देश, उहाँलाई
उहाँलाई नै है?
यहाँहरू
एकदम।
उहाँमा चाहिँ त्यस्तो के छ हजुर?
सबैलाई
त्यस्तो
अब त्यसमा उहाँलाई धेरै परिवर्तन, धेरै दुःख गरेर आउनु भएको छ होइन।
आजको यस औपचारिक कार्यक्रम सकिन लागेको कुरा म जानकारी गराउन चाहन्छु।
यो ढुङ्गा माटो त्यस्तो पानी के भनेर उहाँले नि पुरा लडेर आउनु भएको छ।
यति बेरसम्म यहाँहरूको सामुन्ने मैले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि म यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ कतै
योभन्दा धेरै पुस्ताङ उस्ताङ रहेछ कि, एकदम राम्रो छ सर।
राम्रो छ है।
हजुर धन्यवाद।
मेरा शब्दहरूले तपाईँको मनमा ठेस पुग्न गयो होला, मेरा
अब अन्तिम विकल्पको रूपमा श्रम संस्कृति पार्टी नै हो
त्यही जिन्दाबाद हो,
शब्दहरूले तपाईँको
है।
अझै जिन्दाबाद।
मन मुटुमा घाउ सर्न गयो
अब
धेरै अरू बेला त धेरै पार्टीमा हिँड्यौँ हामी, आशा गऱ्यौँ होला
होला। जसको उपचार स्वरूप मेरो सरी भन्ने शब्दले मलाई प्रति गरिदिनु हुनको लागि म यहाँहरू समक्ष
आशा गरियो, हिँडियो डुल्यो तर के नगर्दै चाहिँ लास्टमा हर्कसम्म जिन्दाबाद हो।
है।
हो
हस्, के भन्न चाहनुहुन्छ आम जनतालाई?
अनुरोध गर्दै यति बेरसम्म मैले कार्यक्रम गरिरहँदाखेरि बिचबिचमा धेरै कमी
एकदम राम्रो। यही हर्क साम्पाङले माटै भोट हाल्नुपर्छ भन्ने हो।
त्यही भन्न चाहन्छु।
माटो हजुर।
कमजोरीहरू गरे होला, धेरै गल्तीहरू गरे होला।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, ल साथीहरू, यति बेला तपाईँले देख्न सक्नुहुन्छ
आउँदो दिनहरूमा त्यो गल्तीलाई सुधार गर्ने बाचा व्यक्त गर्दै आउँदो दिनहरूमा त्यस्ता गल्तीलाई सुधार गर्ने
पार्टी प्रवेश गरेर आज मेयर साहबसँग फोटो खिच्नुभयो।
हजुर
बाचा यहाँहरूसम्म व्यक्त गर्दै यस आजको कार्यक्रमलाई समापन गरिदिन
उहाँलाई देखिराखेको आज प्रत्यक्ष रूपमा भेट्नु भएको, योभन्दा अगाडि नै भेट्नु भएको थियो,
छैन भेटेको
हुनको लागि यस
भेट्नु भएको थिएन?
थिएन,
आजको यस हाम्रो विशाल आम सभाका श्रद्धेय अध्यक्ष
कस्तो पाउनुभयो त तपाईँले त्यो सामाजिक सञ्जालमा देखेको र आज प्रत्यक्ष देख्दा के फरक रहेछ?
धेरै फरक छ नि।
धेरै फरक छ है।
हजुर उहाँ हजुर चिटिकै भएर भन्दा पनि यस्तै हो, एकदम फरक पाएँ मैले उहाँमा होइन।
चिटिक्क भएर आउनु भएको रहेछ।
अरू नेता भन्दाखेरि भन्दा होइन, अब सामान्य
हजुर हजुर, हो,
यस
तरिकाले मजाले
सामान्य है।
आजका हाम्रा सभा अध्यक्ष श्री नारायण
सबैलाई सम्मान गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ।
आशा भरोसा छ
साम्पाङज्यूलाई आजको कार्यक्रम समापन
छ एकदम
उहाँप्रति
गरिदिन हुनको
छ,
है।
लागि यस व्यासमा निम्त्याउँदै म तपाईँहरूको आजको
उहाँलाई के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
सधैँ यस्तै रहनु होला, राम्रो हुनुहुन्छ भन्न चाहन्छु।
यस कार्यक्रमको सञ्चालक भीम किराँती याक्थुङसा फेरि पनि अरू कार्यक्रमहरूमा
हजुरको नाम?
मेरो मनिषा लिम्बू।
भेट्ने बाचा गर्दै यहाँहरू समक्ष छुटिन चाहन्छु, आज्ञा चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद है त। ल, हजुरको शुभ नाम?
जाँदा जाँदै फेरि पनि भन्छु, एक पटक भोट तपाईँहरूले
मेरो डोरेन्द्र राज फ्याक।
आजको कार्यक्रम कस्तो भयो?
यसपटक परिवर्तन गर्नुपर्छ है त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू।
एकदम राम्रै छ, बृहत छ र उहाँप्रति एकदम सन्तोष मान्ने साथीहरू धेरै नै आउनु भएको छ।
हस् त, thank you so much. जय श्रम संस्कृति, जय माटो, जय देश, जय हर्क साम्पाङ, जय हर्कबा, जय श्रमदान।
अब यो मलाई लागेको चाहिँ के भने हाम्रो हर्कजी हाम्रो शुभचिन्तक उहाँको हामी हौँ होइन।
धन्यवाद हाम्रा
यहाँनिर विशेष गरेर उहाँले चाहिँ नयाँ दल, नयाँ पार्टी, स्वतन्त्र जति पनि हुनुहुन्छ उहाँहरू ऐक्यबद्ध हुँदाखेरि अलिकति स्ट्रङ हुन्थ्यो। अब जस्तै पुरानै पार्टीहरू काङ्ग्रेस, एमालेहरू छन्, उनीहरू चकनाचुर छन्। उनीहरूको अझै पनि विश्वास जित्नको लागि जनताहरूबाट त उहाँहरू नयाँ दल हर्क साम्पाङ अनि बालेन शाह, रवि जति पनि यो नयाँ स्वतन्त्रहरूलाई सबैलाई जनताले रुचाएका छन्। तर अझ पनि तिनैवटा पार्टी, तिनैवटा नयाँ स्वतन्त्रहरू मिलेर जाँदाखेरि अझै स्ट्रङ बन्थ्यो कि भन्ने जनचाहना मैले चाहिँ बुझेको छु। तर आफ्नै पार्टीको आफ्नै मुद्दा होला, तर पनि उहाँहरू एक आपसमा झै झगडा नगरी ऐक्यबद्ध भएर बस्दा राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लागिरहेछ।
अब हर्क साम्पाङको अथवा श्रम संस्कृति पार्टीको के पक्ष मन पर्यो तपाईँलाई?
हर्क साम्पाङको एकदमै राम्रो छ, पूर्वाञ्चल क्षेत्रभरि राम्रै नै छ। पश्चिमतिर अब जस्तै भनौँ नेपालको सबै भूभागतिर पश्चिम क्षेत्र पनि महाकालीसम्म पनि उहाँको फैलिएर जानुपर्छ। यो स्वतन्त्रहरू तिनैवटा दल हुँदाखेरि मेची टु महाकालीसम्म हुन सक्थ्यो भन्ने मलाई लाग्दछ। अब यहाँ पूर्वमा त हर्क साम्पाङको नराम्रो भन्ने मान्छे त पाइँदैन र छैन पनि होइन। आदिवासी जनजाति भएर पनि होला, अब हाम्रो वल्लो किराँत पल्लो किराँत आदिवासी जनजातिको क्षेत्र भएर पनि होला, माहौल चाहिँ आदिवासी जनजातिहरूको धेरै भएको पाइन्छ। हर्क साम्पाङलाई सबैले माया गर्छन्, हामी सबैले माया गर्छौँ। माटोमै भोट हाल्ने मान्छे धेरै नै हुन्छन्, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने सवालमा रवि लामिछानेलाई भन्छन् होला। मेचीदेखि महाकालीसम्मको सबै जनता हुँदा भन्ने कुरोहरूमा अलिकति सबै सङ्गठित नयाँ दल नयाँ पार्टीहरू हुँदा युवाहरूलाई नै अहिलेको युवाहरूले चाहिँ चाहन्छन् भन्ने मलाई चाहिँ लाग्छ।
कहाँबाट तपाईँ?
पाँच थरको मिक्लाजुङ 3 आरुबोटेबाट। म पनि पहिले नेपाली काङ्ग्रेसको क्षेत्रीय सदस्यमै थिएँ।
छोड्नु भयो? छोड्नु भएको?
अहिले चाहिँ म चाहिँ काङ्ग्रेसबाट चाहिँ अलिकति बाहिरै छु।
किन छोड्नु भएको?
अब देशभरिका जनताले बुझिराखेका छन्, काङ्ग्रेस र एमालेको चालमाल ढालहरू यस्तै देखिराखेको छ र पुराने साथीहरूले काम गर्छन् भन्ने साथीहरू अब कोही पनि हुँदैनन् र छैनन्, जसले पनि त्यही सम्झिन्छ। अघि अब हाम्रो हर्कजीले भाषणमै भन्नुभएको छ, हामीले बुझेका छौँ, जनताले पनि बुझेका छन्। छोरा नातिहरूले हामीलाई पढाइराखेका छन्, काङ्ग्रेसहरूलाई भने हो। जेनजीहरूले जुन आन्दोलन गरे छोरा नातिले हामीलाई पढाएको त हो नि। त्यही कुरोमा सबै सिधा सादा जनता जम्मैले बुझ्या जस्तो मलाई लाग्छ, बुझ्या छन्।
हस्, धेरै धेरै धन्यवाद। हस्। दर्शक महानुभाव, यति बेला उहाँहरू विभिन्न पार्टीहरू परित्याग गरेर चाहिँ नि यति बेला यहाँबाट चाहिँ नि बाहिरी राख्नु भएको छ साथीहरू। एकदमै वृद्ध, युवा सबै चाहिँ नि उमेरका चाहिँ नि यति बेला पार्टी प्रवेश गरिराख्नु भएको यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हजुरको नाम?
नवीन कुमार राई।
आज पार्टी प्रवेश गर्नुभयो?
एकदम यो लगायो नि त नि।
कुन पार्टीमा हुनुहुन्थ्यो अगाडि?
माटोमा नि।
पहिला चाहिँ पहिला।
पहिलामा एकदम स्वतन्त्र, स्वतन्त्र।
हजुर,
स्वतन्त्रमा थिएँ।
स्वतन्त्रमा हुनुहुन्छ। किन त्यस्तो आश के देख्नु भयो त तपाईँले?
म चाहिँ अब पार्टीमा समावेश थिएन, म थिएन।
आज श्रम संस्कृति पार्टीमा आशा लाग्यो?
एकदम। हामी चाहिँ यहाँ सिन्दुर लगायो नि, एकदम यहाँ चाहिँ यही मेरो छ।
भनेपछि हर्क साम्पाङ कस्तो हुनुहुँदो रहेछ?
एक नम्बर।
चिटिक्क भएर आउनु भएको रहेछ।
माटो हाम्रो सबभन्दा राम्रो।
माटो माटो है, यही माटोमा जन्मिन्छौँ, यही माटोमा मर्छौँ।
अहिलेसम्म होइन, हामी स्वतन्त्रमा थियौँ कि अहिलेसम्म पार्टीमा थिएन, आज यही लागेको हामी।
चुनाव चिन्ह पनि माटो।
माटोमै उमारेको चिज हामी खाने, माटोमै बसेका छौँ, माटोमै उमारेको खाने चिज हाम्रो माटो हो।
माटो माटोमा माटोमा। एमाले थिएन, काङ्ग्रेस थिएन, माओवादी थिए कि।
त्याग गरेको।
बिदा हुन चाहन्छु। हवस् त, जय माटो, जय
हर्क साम्पाङ चाहिँ किन मन पराउनु भयो तपाईँले?
आज हाम्रो नेप्टे एकदम भनेर
उहाँ भनेर है?
भनेर
भाषण चाहिँ कस्तो लाग्यो त उहाँको भनाइ?
एक नम्बर, एक नम्बर, एकदमै साह्रै राम्रो।
मन पर्यो? घतमा गयो?
घतमा गयो, हृदयमै छ, हृदयमै छ, हृदयमा छ।
हृदयमा छ उहाँको भनाइ, उहाँले बोलेका कुराहरू।
बोलेको कुरा हृदयमा।
अरू नेताको भन्दा उहाँको अलिक फरक छ भाषण।
उहाँ तपाईँ यो भन्दा काम छैन, उहाँ भनेको हाम्रो माटो हो कि उहाँ हाम्रो देश सबै खत्तम बनायो, ध्वस्त बनायो, बनाए सबै
माटो बनाए। अब हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ मेयर साहबलाई
बनाउनु चाहिँ हाम्रो बाध्यता हो, हाम्रो एक नम्बर हृदयबाटै
हो? रहर होइन, बाध्यता हो
बाध्यता एकदम। हाम्रो रोजगार छैन, के छैन, छोरा आउने पिँढीले के रोजगार दिएन, छेत्री बाहुनले के पनि दिएन होइन, सब ध्वस्त बनाए, ध्वस्त बनाए, राष्ट्र ध्वस्त बनाए।
है। अब तपाईँ बुवा जस्तो हुनुहुन्छ, हर्क साम्पाङ मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? के भन्न लागेको छ उहाँलाई भेटेर?
उहाँ त प्रधानमन्त्री एकदम जहाँसम्म प्रधानमन्त्री एकदम बन्नुपर्छ।
प्रधानमन्त्री बन्नुपर्छ है?
मेरो पनि मेरो बुहारी धर्मै छ, मेरो छोरा पनि धर्मै छ, मेरो छोरा बुहारी धर्मै छ नि त।
ए
एकदम बनाउनु पर्छ, एक नम्बर बनाउनु पर्छ, साह्रै राम्रो हृदयबाट, मेरो हृदयबाट।
उहाँलाई बनाउनु पर्छ। हस् हस्, हृदयबाट, हृदयबाट है। ल हुन्छ बुवा है त।
ल ल
हस् हस्, धेरै धेरै धन्यवाद। बुवाको नाम
आदरणीय यस आजको यो आम सभामा खटी
नवीन कुमार राई, नवीन कुमार राई,
कहाँबाट?
दिनुहुने स्वयंसेवक साथीहरू
हिकुनमा 7।
हस् हस्, धेरै धेरै धन्यवाद।
एकैछिन तपाईँहरू घर नगइदिनु होला, किन भन्दाखेरि यो हाम्रो स्टेज सरसामानहरू व्यवस्थापन गर्नको निम्ति तपाईँ हाम्रो समन्वयनले आवश्यक परेको हुँदाखेरि र हामीले जति पनि आज कार्यक्रम सम्पन्न गर्नको निम्ति हामीले स्टेज बनाएका छौँ।
हस् हस्। ल साथीहरू, यति बेला हामी देख्न सक्छौँ यहाँनिर साह्रै राम्रो रहेछ यो चिज त। ओहो, ल हेर्नुहोस् है साथीहरू, यहाँनिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ
स्टेजमा चाहिने ती सामानहरू सरसामानहरू छन् है, कुर्सीहरू, टेबलहरू, जस्तै गरी यही साउन्ड सिस्टम पनि छ।
जुन चोयाकै बोक्नु भएको छ जुन चिज चाहिँ। ल सर नमस्कार,
यी यावत
हजुर नमस्कार,
हजुरको शुभ नाम?
विषयवस्तु, यी यावत सरसामग्रीहरूलाई व्यवस्थापन गरेर
मेरो नाम खनिल राई। खनिल राई।
हजुर, आजको कार्यक्रम कस्तो भयो हजुर?
मात्रै हामी एक साथ चिया कप सँगसँगै
कार्यक्रम त एकदम राम्रो छ,
कार्यक्रम राम्रो भयो है?
हामी छुट्टिँदै यहाँहरूलाई
एकदम राम्रो छ।
सोचे जस्तो भयो कि अथवा अझ राम्रो ठिकै भयो अथवा राम्रो भयो
जानकारी लिँदै एकैछिन नगइदिनु हुनको लागि आजको हाम्रो
होइन, यतिकै हो हुने,
है?
स्वयंसेवक
सोचेको जस्तै हो।
तर हर्क साम्पाङप्रति, श्रम संस्कृति पार्टीप्रति चाहिँ अब पाँच थर इलामवासीहरूको निकै राम्रो चाहना रहेछ।
श्रमदाताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण श्रमदाताजीहरूलाई यस आजको कार्यक्रम मार्फत यहाँ जति
के हो खास चाहिँ यो किन मन परायो होला त?
ए त्यो त अहिलेको आवश्यकता हो नि, आवश्यकता हो,
पनि बजार परिसरमा फोहोर मैलाहरूसँग
आवश्यकता हो
एकदम आवश्यकता।
भएका छन्, ती फोहोर मैलाहरूलाई पनि सङ्कलन गर्नुपर्ने भएकोले गर्दाखेरि सम्पूर्ण उपस्थित हाम्रै यो स्वयंसेवक श्रमदाताजीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ चाहिँ एकदम अर्ग्यानिक नेता, तपाईँको जनजातिको छोरा होइन, राईको छोरा, एकदम चाहिँ तपाईँको सबैको मुद्दा लिएर आउनुभएको होइन, एकदमै आवश्यकता हो। उहाँलाई चाहिँ देशको प्रमुख बनाउनै पर्छ।
त थुप्रै छ नि त अहिले नयाँहरू पनि त्यस्तै राम्रा भन्छन् त।
ए त्यो तपाईँको त्यो त्यस्तो नेता भन्ने 2007 सालदेखि है कति आयो कति गयो, त्यो अरूको त तपाईँ ए त्यो तपाईँको त्यो भ्यालु छैन।
कति आयो कति
तर उहाँ जस्तो चाहिँ दुर्लभ हो, एकदम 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 हिरा
भेल्लै छैन, दुर्लभै उहाँ कसरी दुर्लभ भयो हजुर? उहाँ
चिन्नु पर्यो, चिन्नु पर्यो हिरा र तपाईँको किरा चिन्नु पर्यो है।
चिन्नु पर्यो, सुन र पित्तल चिन्नु पर्यो आज।
किराले काट्छ होइन, सुन पितल चिन्नु पर्यो। उहाँ चाहिँ अब कसरी भने तपाईँको धरानमा चाहिँ उहाँ सक्सेस भएर आउनुभएको हो, तपाईँको नगरपालिका उपनगरपालिका होइन, उहाँ सक्सेस भएर आउनुभएको, तपाईँको श्रमदानदेखि चाहिँ विकास गर्न सकिन्छ भनेर उहाँले
ए भनेपछि उहाँ चाहिँ काम गरेरै आइसक्नु भएको नेता हो।
उहाँ सक्सेस भएर आइसक्नु भएको। त्यसमा पनि तपाईँको जनजातिको छोरा, राईको छोरा है, कसैको कसैको नीति सिद्धान्तमा नभए आफ्नो चाहिँ तपाईँको आफ्नो मौलिक तपाईँको नीति सिद्धान्त जन्माएर ल्याउनु भएको, सिर्जना गरेर ल्याउनु भएको। उहाँको पछि हामी सबै लाग्नुपर्छ, होइन भने अवस्था फेरि उयो हो उयो हो।
उयो जे हामीले भोग्यौँ हाम्रो पुस्ताले पनि त्यही भोग्छन्,
अब त्यो त एकदम ग्यारेन्टेड। नयाँ जति सबै विदेश जाने होइन, तपाईँ हाम्रो एक ढल्केको जति यहाँनिर केस फुलायो बस्यो, उपाय छैन।
त्यस्तो अवस्था हुन्छ
अवस्था त्यो त अब एकदम 100%। अरू आयो भने 100%। तपाईँको नयाँ भन्ने चाहिँ जोसुकै आओस्, घन्टी आओस् कि जोसुकै आओस् है, त्यो तपाईँको भित्री अन्तरात्मादेखि सबै बुझिसक्यो एकदम फिक्स।
है।
तर हर्क साम्पाङ सर आउनुभयो भनेदेखि चाहिँ तपाईँको फागुन 21 पछि चाहिँ नयाँ माहौल आउँछ, नयाँ नयाँ
अत्यन्तै मन पराएका छन् अहिले पछिल्लो हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टी उहाँले नै खोल्नु भएको पार्टी होइन,
त्यो हो, सब बुझ्नेले मन परायो होइन। अब कतिले बुझेको छैन, अब कतिले तपाईँको दुनियाँ तपाईँको पुराना पार्टीको सिद्धान्त भन्यो के भन्यो त्यसरी अड्किरहेछ। अब कति जातिवादी भनेर अड्किरहेछ।
अड्किरहेको हो, जातिवादीको ट्याग पनि लागिरहेछ नि, त्यस्तो छ यो।
हो, जातिवादी चाहिँ त्यो चाहिँ तपाईँको षड्यन्त्रकारीहरूले तपाईँको त्यो उल्टो अर्थ लाएर जातिवादी लगाइदिएको हो, जातिवादी।
भने श्रम संस्कृति पार्टीलाई घटाउनको लागि, दबाउनको लागि अथवा त्यो हिसाबले भने हो।
हजुर हजुर, त्यो उल्टो अर्थले त्यो चाहिँ जातिवादीको ट्याग लगाइदिएको हो। वास्तवमा जातिवादी त कसरी भयो र?
जातिवादी उसोमा छैन,
जातिवादीले सक्सेसै हुन्न, देश चलाउन सक्सेस हुन्छ?
हुँदैन।
हुँदैन नि त। जातिवादी हो, त्यसरी सबै चाहिँ तपाईँको 3 करोड जनता चाहिँ एउटा भनेपछि चाहिँ सक्सेस हुन्छ।
सबै जातिलाई समेट्नु पर्यो आजको दिनमा
अब एउटा जातिले दुईवटा जातिले सक्सेस हुने भएदेखि त अनि त्यो यत्रो माहौल किन आउनु र यहाँ चाहिँ, होइन?
है।
उहाँहरू मात्रै राई लिम्बू मात्रै भेला भइहाल्थ्यो नि। त्यो बेकारको कुरा लाएर ट्याग लगाएको, वास्तवमा जातिवादी चाहिँ उहाँहरू हो कि त्यो जसले लगायो नि 2007 सालदेखि उहाँहरू हो नि त।
त्यो
किनभने उहाँहरूको मात्रै अहिलेसम्म कार्यकारी प्रमुख भइरहेछ, छ त अरू कोही भएको छ त?
छैन।
छैन। त्यसैले जातिवादी चाहिँ उहाँहरू हो,
तर उहाँहरूले भन्दैन नि त, खोइ कसैले हामी भन्दैन।
खाँटी जातिवादी उहाँहरू हो। तर यो श्रम संस्कृति पार्टी जातिवादी होइन। उहाँले अब समावेशी गराउनुहुन्छ, अब पछाडि
उपाध्यक्षमा त हाम्रो चुडाल हुनुहुन्छ,
समावेशी गराउनुहुन्छ, अब पछि संविधान बन्छ, नयाँ संविधान कार्यकारी प्रमुखको, त्यसमा जो सक्षम हुन्छ ऊ जान्छ, बाहुन सक्षम बाहुन जान्छ होइन, कामी कामी, दमाई राई लिम्बू जो सक्छ ऊ जान्छ।
जान्छ, जसले सक्छ, जसको क्षमता छ उसले सक्छ।
त्यो समावेशी हुन्छ। अब अहिले कहाँ समावेशी छ त? छ त? अहिले त तपाईँको जो पार्टी अध्यक्ष ऊ प्रधानमन्त्री हुन्छ, कार्यकारी हुन्छ।
हजुर, उसो भए आम जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सबै आउने हो माटोमा, माटोमा सबै डोलिने हो। अब आफ्नो आस्था हुन्छ पार्टीमा, कोही कम्युनिस्ट धाराको होला, कोही काङ्ग्रेस होला होइन, हामी छोड्दिनँ भन्छ होला, तर फागुन 21मा भोट चाहिँ माटोमा लाउने हो।
माटोमा लाउनुपर्छ,
तपाईँको त्यो पार्टीमा लायो अनि हामी यो सिद्धान्तमा बस्यौँ होइन, सिद्धान्त ठुलो भन्यो भने देश रहन्न, देश ठुलो भन्नु पर्यो होइन। सिद्धान्त कुनै बात भन्दा त देश ठुलो हो नि त, देश भयो भने त हामी रहन्छौँ नि त। त्यो नीति सिद्धान्त चाहिँ हाम्रो हर्क साम्पाङ सरले बोकेर आउनुभएको हो। त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो होइन, जसले पनि बुझ्नु पर्यो। हामी राईको छोराले पनि, एउटा बाहुनको छोराले पनि, छेत्रीको छोराले पनि, सबैले बुझ्नु पर्यो।
सबैले बुझ्नु पर्यो, धनी गरिब सबैले बुझ्नु पर्यो।
धनी गरिब सबै जात समुदायले बुझ्न पर्यो। अब अहिले चाहिँ अनि तपाईँको दुनियाँ चाहिँ तपाईँको नयाँ धार भनेर, नयाँ सिद्धान्त भनेर अन्यत्रै गयो भनेदेखि तपाईँको अवस्था चाहिँ तदानसितै हामीले बुझिसकेका छौँ, अन्तरात्माबाट मूल्याङ्कन गरिसकेका छौँ।
आज सोच्ने दिन आएकै हो। उसो भए
एकदम एकदम 100% 100%।
फागुन 21 गते सोच्नुपर्ने दिन आयो।
एकदम माटोले
माटो नै हो विकल्प, आजको विकल्प माटो नै हो।
उम्मेदवारी जसको होस् है, जसको भन्नाले जोसुकै उठोस्, इमान्दार उठोस् होइन, एजुकेसन बोल्न सक्ने होस्, लेख्न सक्ने होस्, तर भोट चाहिँ माटोमा दिने। किनभनेदेखि लिडरसिप उहाँको छ नि त, उहाँको नीति निर्देशनमा प्रत्येक जिल्लामा काम हुन्छ।
त्यसो त उहाँले भन्नुभएको छ, म त रेलको पहिलो डिब्बा इन्जिन हो, म
डिब्बा हो। त्यसो हुनाले स्वच्छ छवि भएको लेख्न बोल्न सक्ने मान्छे जोसुकै उठोस् ड्याममै दिने हो। किनभने उहाँले काम नगरे पनि केन्द्रबाट काम हुन्छ, काम प्रत्येक जिल्लामा हुन्छ विकासको काम। तर अहिले त तपाईँको डक्टर पिएचडी पढेको लेखेको उठे पनि काम हुन्न, किनभने टाउकै नै खराब छ त होइन, त्यसो छ।
खराब छ।
त्यसो हुनाले यो कुरा चाहिँ बुझ्न पर्यो।
Thank you so much, धेरै धेरै धन्यवाद हजुर। हस् हस्, समय संवादको लागि है त।
हजुर धन्यवाद। के चलाउनु छ
चेलीलाई हामी देख्दैछौँ होइन, यहाँ साँच्चै नै राम्रो चिज लगाइराख्नु भएको छ होइन। तपाईँको नाम भनिदिनु न।
मनु राई।
हजुर, यो चाहिँ एकछिन फोटो खिच्नको लागि लाउनु भयो यो।
हजुर।
आजको कार्यक्रम कस्तो भयो हजुर?
एकदम रमाइलो, राम्रो।
रमाइलो भयो?
हजुर।
हर्क साम्पाङसँग भेट भयो
हजुर, भयो, भेट भयो।
है? पहिलोचोटि भेट्नु भयो आज?
हजुर।
कस्तो हुँदो रहेछ त्यो यसो सामाजिक सञ्जालमा देखेको र प्रत्यक्ष भेट्दाखेरि?
उस्तै हुनुहुन्छ।
यस्तै हुँदो रहेछ है
हजुर।
चेली त अर्ग्यानिक लाग्यो त, यो त
अर्ग्यानिक छ है।
है।
म त चाइनिज जस्तो लाग्यो त, हेर्नु न।
ल
उता पनि दिनु है इन्टरभ्यू
ल,
खोइ त अनि अब यसो टिका लाउनु भएको छैन त आज?
अब गएर लाउने।
अब गएर लाउने हो।
हजुर।
हस् ल है त, ल thank you so much, धेरै धेरै धन्यवाद।
यता हेर्नु त
हामी यति बेला पार्टी प्रवेश गर्ने काम यति बेला अनवरत रूपमा चाहिँ यति बेला भइराखेको छ साथीहरू, यहाँ हामी देख्न सक्छौँ।
ऊ तपाईँको।
ल हजुरको शुभ नाम?
नमस्कार, म माङ्सेबुङको चेली सुजा लिम्बू।
माङ्सेबुङको तपाईँ उपाध्यक्ष हुनुहुन्छ, माङ्सेबुङ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टीको है।
हजुर, माङ्सेबुङ गाउँपालिका। हजुर हजुर।
के छ त त्यहाँ अहिले कस्तो छ?
अहिले माहौल एकदम राम्रो छ। मैले जति पनि देखेको छु, निहालेको छु, हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ एकदम सकारात्मक पक्ष चाहिँ धेरै राम्रो छ।
हजुर,
मलाई धेरैजनाले एकदम अब जतिजना अहिले हाम्रो गाउँठाउँ त लगभग लगभग एमालेकै हो। अब एमाले हुँदै गर्दा पनि मान्छे कस्तो छ भने हामी स्थानीयमा चाहिँ एज अ के अरे जातीय हिसाबले भए पनि माटोलाई चाहिँ भोट दिने भन्ने चाहिँ मान्छेमा कन्सेप्ट छ कि।
भनेपछि आजको कार्यक्रम कस्तो भयो त यो के अरे?
म त माहौल देखेर अघि एकदम राम्रो लाग्यो। अनि हामी त तलदेखि हिजै लगभग लगभग हामी प्रिपेयर भएको सबैजना, एउटा हामी ग्रुपै आएको छौँ।
हजुर,
अनि सबैजनाको आज यस्तो धेरै मान्छेहरू यहाँ उपस्थित हुनुभयो, म त एकदम धेरै खुसी। त्यो अघि त्यो लाइन नै लाग्दाखेरि त्यो झन्डाहरू फरफराउँदाखेरि त कस्तो प्राउड लाग्ने कि।
हजुर, के भन्दैछ यो माहौलले अहिले?
अनि
अब के भन्न खोजिरहेको छ?
हामी परिवर्तन चाहन्छौँ, हामी त्यति हो। यो हजुर, यो हाम्रो झन् हामी त माङसेबुङ एज अ माङसेबुङवासी, हाम्रो रवि टु सडकहरू, रवि टु दमक सडक यस्तो नराम्रो छ, तपाईँहरूले देख्नुभयो होला।
परिवर्तन खोजेको छ। हो,
अघि धुलो खाँदै हामी यस्तो धुलो खाँदै आयौँ होइन।
टन्नै खाइयो कि यता पनि खाइयो।
हामी तलदेखि यहाँ आउँदा लगभग लगभग हामीलाई चिनिँदैन को हो भनेर त्यो धुलोले पुरिन्छ होइन। त्यो अवस्था हेरेर पनि हामी चाहिँ एज अ परिवर्तन चाहन्छौँ क्या। हामीलाई एउटा राम्रो मान्छे व्यक्तिलाई भोट दिएर हामीले पनि हाम्रो गाउँठाउँलाई विकास गर्ने अनि राम्रो सकारात्मक सोच्ने मान्छेलाई हाम्रो श्रम संस्कृति पार्टीमा उठाएर हामी चाहिँ उहाँलाई भोट दिएर चाहिँ हामी परिवर्तन चाहन्छौँ।
तर श्रम संस्कृति पार्टीले हिजोको दिनमा चाहिँ अब वर्षौँदेखि सङ्गठित भएको पार्टीले त के गर्न सक्यो, अब श्रम संस्कृति पार्टीले गर्छ त बहिनी?
प्रश्नवाचक चिन्ह छ, त्यो प्रश्नको उत्तर दिनको लागि चाहिँ सायद श्रम संस्कृति पार्टी चाहिँ आएको जस्तो लाग्छ मलाई चाहिँ। जति पनि पहिला पहिलाको हाम्रो के अरे हाम्रो पार्टीहरू थियो, त्यो पार्टीले चाहिँ अलिकति काम नगरेको भन्दा काम गरेको, तर त्यो प्रश्नसँग काम नगरेको हो कि भन्ने हामीलाई जनतामा एउटा प्रश्नवाचक चिन्ह छ।
हजुर,
त्यो चाहिँ अहिले पछिल्लो समयमा श्रम संस्कृति पार्टीले चाहिँ त्यसको उत्तर चाहिँ दिन्छ भन्ने हामीमा आशा छ।
हर्क साम्पाङ प्रति आशा छ कि अथवा श्रम संस्कृति पार्टीप्रति आशा छ? यो
यस्तो हर्क साम्पाङ हुनु भनेको श्रम संस्कृति पार्टी हुनु हो नि त होइन। त्यही भएर दुइटालाई हामी एकदम विश्वास गर्ने लायकको छौँ।
हर्क साम्पाङप्रति चाहिँ त्यस्तो के छ र तपाईँहरूले यति धेरै विश्वास गरिराख्नु भएको छ? उहाँमा त्यस्तो हुन्छ नि अब।
उहाँ यस्तो डाउन मतलब माटोसँग भिज्नु भएको छ, त्यति हो। माटोसँग हामी कस्तो भने हामी जति पनि सर्वसाधारण मान्छेहरू छ उहाँले मजाले निहाल्नु भएको छ। उहाँ एज अ सामान्य ठाउँ के भन्छ खोटाङबाटै हुनुहुन्छ होइन। उहाँको लगभग जन्मस्थलै त्यो हो होइन। उहाँ एउटा गाउँको परिवेशमा हुर्किनु भएको मान्छे र हामी जति पनि गाउँघरको परिवेशलाई पनि बुझ्नु भएको छ। उहाँले सबैलाई अँगालेर अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, त्यति हो।
पक्कै पनि यति बेला हामी यो बाटो हिँड्दै गर्दाखेरि यहाँका नेताहरूले त वर्षौँदेखि जिते नि जित्न त होइन, तर परिवर्तन विकास चाहिँ देखिएन।
यस्तो उहाँ अब सबै पार्टीलाई आलोचना पनि नगरौँ, सबैले आफ्नो आफ्नो वेमा हिँडौँ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो। किनभने कसैले काम नगरेको भन्न मिल्दैन, देखिने गरी प्रष्टसँग चाहिँ काम नगरेको भन्न मिल्छ, तर काम चाहिँ नगरेको गरेकै छैन भन्नु चाहिँ त्यो हामीमा एउटा मूर्खता हो जस्तो लाग्छ। कसैले आलोचना नगरी अगाडि बढौँ। अब हामीले कस्तो भने श्रम संस्कृति पार्टीलाई हामीले एकदम धेरै एक्सपेक्ट राखेर अगाडि बढेको छौँ।
हजुर,
सायद परिवर्तन हुन्छ होला।
तपाईँ आफै पनि माङसेबुङ गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ होइन, के छ त अब त्यहाँनिर श्रमदानका अभियानहरू चल्दैछन् कि छैन, चलाउनु भएको छ कि छैन?
हजुर। हाम्रो माङसेबुङ 3मा श्रमदानको अभियानहरू एकदम धेरै राम्रो ढङ्गमा चलिरहेको छ। जति मैले त सायदै कस्तो पनि यस्तो त कहिले पनि देखेको थिइनँ क्या, यो मान्छे एकजुट भएर श्रमदान गर्ने मान्छेले एकदम पोजिटिभ कस्तो राम्रो राम्रो कुराहरू गर्नुहुन्छ क्या।
ए
यो हामी त माटोसँग भिज्नुपर्छ, सिरियसली हो। देश बनाउनको लागि, निर्माण गर्नको लागि हामी माटोसँग भिज्नुपर्छ। जो चाहिँ अहिले जुन पछिल्लो समयमा हाम्रो हर्क सर आउनु भएको छ, सायदै नेताहरूमा कमै हुन्छ त्यो, सबैजना हाइफाई भएर हिँड्नु खोज्छन्, तर एउटा मात्रै नेता होला जुन नेता चाहिँ माटोसँग भिजेर काम गर्न हिलो हिलो हिल्याम्म भएर काम गर्न रुचाउनुहुन्छ, त्यही मात्र नेता एउटा हर्क साम्पाङ हो श्रम संस्कृति पार्टीमा। उहाँलाई हामीले योपालि जसरी पनि जिताउनुपर्छ।
तपाईँ त धरानमा आएर पनि थुप्रैचोटि श्रमदान गर्नुभएको छ नि होइन?
यस्तो मैले त सायदै
टोकाको पाइपमा पनि पुग्नु भएको छ तपाईँ, यस्तो दूर दराजमा
यो श्रम संस्कृति पार्टी निर्माण हुनुभन्दा पहिला नै मैले हर्क सरलाई एकदम सपोर्ट गर्दै आएको हो। म श्रमदानमा पनि डुल्दै हिँड्दै काम गर्दै म पनि हिँडेको मान्छे हो। माङसेबुङदेखि नै गएर म धरानसम्म म श्रम गर्न गएको मान्छे हो।
गर्नुभएको छ।
त्यही भएर मैले उहाँलाई यस्तो उहाँमा कति कुराहरू हुन त मान्छेमा सबै मान्छे 100% राम्रो त हुँदैन होइन। तपाईँमा खोट छ, ममा खोट छ, हरेक व्यक्तिमा हामी खोट छ। तर त्यो खोटलाई मान्छेले औला उठाउनु भन्दा पनि त्यो खोटलाई परिवर्तन गर्ने गरी हामीले भनेको राम्रो। हर्क सरले पनि कति कुराहरू हुन त अब चेन्ज गर्नुपर्छ, उहाँमा नि कति गल्तीहरू हुन्छ, त्रुटि हुन्छ, तर त्यो गल्ती भयो भन्दैमा हामीले उहाँलाई गलत भन्न मिल्दैन। उहाँको राम्रो पक्षलाई हामी अँगाल्दै हामी अगाडि बढ्नुपर्छ र हामी सबैजना मिलेर देश बनाउनुपर्छ।
अन्तमा के भन्न चाहनुहुन्छ आम नागरिकलाई?
आम नागरिकले के भन्न चाहन्छ भने अहिले जुन पछिल्लो समयमा यो हाम्रो पार्टी सबैको पार्टी विस्तारहरू भइरहेछ नि त, जुन उज्यालो नेपाल हाम्रो कता कता के भताभुङ्ग भएको छ, अनि त्यो कुराहरू हेर्दाखेरि चाहिँ हाम्रो हर्क सर चाहिँ यस्तो अडिग मान्छे जस्तो लाग्यो मलाई। त्यो देखेर चाहिँ मलाई एकदम प्राउड लाग्यो मलाई होइन। मान्छेमा एउटा नेता भइसकेपछि त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई। अनि हामीले पछिल्लो अब हामी सबैजना हामी नेपालीहरूले चिन्नुपर्ने नेता हर्क साम्पाङ हो, त्यही भएर एकचोटि चिनौँ सबैजनाले, माटोमा भोट हालौँ, त्यही भन्न चाहन्छु। जय माटो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, यति बेला उहाँहरूसँग यहाँ कुराकानी यति बेला मैले गरिरहेको छु, उहाँहरूको विचारहरू लिइरहेको छु साथीहरू। अझै पनि पार्टी प्रवेश गर्ने कार्यक्रम सकिएको छैन। अघि नैदेखि निकै लामो समय भइसक्यो उहाँले समय दिनुभएको होइन, समय दिइराख्नु भएको छ साथीहरू होइन। उहाँले भन्नुभएको छ तपाईँहरू एक एक गरेर चाहिँ म फोटो खिचेर जान्छु भने रात परोस् या जे होस् म फोटो खिचेर जान्छु भनेर भन्नुभएको छ। साँच्चै नै हेर्नुहोस् त, चिसो छ यति बेला, निकै नै चिसो छ, कटाङ्गिरो अवस्था छ, तर पनि उहाँले चाहिँ नि फोटो खिचेर चाहिँ उहाँहरूलाई चाहिँ नि पठाइराख्नु भएको छ है साथीहरू। ल अब भने चाहिँ कार्यक्रमको अन्तिममा यति बेला हामी छौँ साथीहरू। हामी यहाँबाट चाहिँ नि यति बेला बाहिरिँदैछौँ। अटोग्राफ लिँदै हुनुहुन्छ सानो बच्चाले। अझै पनि यहाँ थुप्रै हुनुहुन्छ होइन, उहाँ भ्याइराख्नु भएको अवस्था छैन। अटोको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सानो बाबु। मेयर साहबलाई गाह्रो छ है, अध्यक्षज्यूलाई गाह्रो छ, उहाँका चाहिँ नि चित्त बुझाएर जानुपर्नेछ। जय बाटो। अब भने चाहिँ बिदा लिँदै हुनुहुन्छ मेयर साहबले, यति बेला बिदा लिँदै हुनुहुन्छ साथीहरू। अझै पनि फोटो खिचिसकिएको छैन, यहाँ सबैजनाले फोटो भिडियो लिन चाहिराख्नु भएको छ, तर अब चाहेर पनि समयले नेटो काटिसकेको अवस्था छ।
नाना, सविता नाना,
के भनिराख्नु भएको छ है?
अनि के सविता नाना हुलाकमा रोकिदिनु भन्नु ल भाइ। एकजनालाई हुलाक रोकिदिनु अरे, एकजनालाई हुलाक रोकिदिनु भन्नु त, एकजनालाई हुलाकमा रोकिदिनु।
ल बिदा हुँदैछौँ साथीहरू।
एकजना हुलाक उत्रिन्छ, हुलाकमा उत्रिन्छ, पाङ्छ हुलाकमा।
ल है त, ल ल छुटौँ है हजुर, ल ल बाई बाई, ल ल है बाई बाई है, ल ल हस् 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 ल बाई बाई।
जय देश
ल अब भने चाहिँ कार्यक्रम सकिएर हामी घरतर्फ फर्किँदैछौँ भने आजको कार्यक्रमको लागि सबै ठाउँ झन्डा राखिएको रहेछ, नेपालको झन्डा तपाईँहरूले हेर्नुहोस् त कति राम्रो है। ओहो
बाबा, हामी पञ्चमी लागि रविदेखि लागि बाई बाई।
Bye bye.
जय देश, जय माता, जय।
चाहियो है यिनीहरू।
भोट केमा? माटोमा। भोट केमा? माटोमा। जय संस्कृति पार्टी जिन्दाबाद, जय संस्कृति पार्टी जिन्दाबाद। अब त गाउँ छैन है, जता जता गाउँ छ त्यता त्यता हल्ला गर्ने हो।
कसैले सुन्दैनन् होइन?
अन्त नि